हेलो एन्ड जय सबैलाई। फाइनली हाम्रो खोज्दा खोज्दा मैले सबै क्राइटेरिया छुट्याएर हेर्दाखेरि चाहिँ एक्सपल्स 200 प्रो नै चित्त बुझ्यो मलाई चाहिँ। मेरो सबै क्राइटेरिया यसले म्याच गर्यो। यसले एउटै मात्रै क्राइटेरिया म्याच गरेन, त्यो भनेको ट्युब टायर हो। तर त्यो एउटा कन्सिडर गर्न सकिन्छ, किन भन्दाखेरि सबै बाइक पर्फेक्ट हुँदैन होइन, सबैमा एउटा न एउटा खोट भइहाल्छ। यसमा चाहिँ खोट भनेको त्यही ट्युबलेस गर्न आफ्टर मार्केट गर्न मिल्छ, तर नगर्दा राम्रो, धेरै रिस्क हुन्छ क्या। फाइनली मैले चाहिँ एक्सपल्स 200 प्रो किनिसकेँ। किनेर पनि मैले 72 किलोमिटर चलाइसकेँ अहिले चाहिँ। त्यो अहिले चाहिँ मैले इको मोडमा राखेर चलाइरहेको छु। इको मोड चाहिँ तपाईँले के गर्न सजिलो हुन्छ भन्दाखेरि चाहिँ यो 3 डट भइराख्यो भने चाहिँ तपाईँले चाहिँ राम्ररी बाइक चलाइरहनु भएको छ भने मतलब माइलेज निकाल्ने हिसाबले। अनि यदि त्यो 2 डट्समा आएर झऱ्यो भने चाहिँ तपाईँले चाहिँ अलिक पावरमा चलाइरहनु भएको छ भने चाहिँ माइलेज चाहिँ तपाईँले त्यति राम्रो पाउनु हुँदैन भन्ने मतलब त्यो हुने बित्तिकै खस्ने चाहिँ हुँदैन। त्यही अब तपाईँको राइडिङमा भर पर्छ। अनि वानमा झऱ्यो भने चाहिँ तपाईँले चाहिँ यो एक्सेसिभ रेभिङ गरिराख्नु भएको छ भन्ने चाहिँ बुझ्ने हो। अब यो भनेको उता दुई लाइन यसो देखायो नि, त्यो भनेको चाहिँ गियर अप गर्नु भन्न खोजेको हो क्या। यसले चाहिँ यो इकोमा तपाईँलाई चाहिँ जो बाइक किन्दाखेरिको फर्स्ट सर्भिसिङ जुन भनेको चाहिँ 500 किलोमिटर अथवा बाइक किनेको डेटदेखि 2 महिना त्यति बेलासम्म तपाईँले इकोमा चलाउनु पर्छ। चलायो किन पर्छ भन्दाखेरि चाहिँ तपाईँले इकोमा चाहिँ तपाईँलाई अब नयाँ नयाँ बाइक हुन्छ नि त, अनि थाहा भइरहेको हुँदैन। इकोमा यो बाइकको कुरा गर्नुपर्दा इकोमा चलाउँदा चाहिँ तपाईँलाई अब नलेज हुन्छ कि कतिखेर गियर बढाउने, कतिखेर म अलि एक्सेसिभ भइरहेको रहेछु भन्ने कुरा चाहिँ यसले बुझाउँछ। मैले छुट्याएको भनेको त्यही हो, मेरो प्राइस छुट्याएको थिएँ 5 लाख्स हो, अनि बढीमा चाहिँ 6 लाखसम्म जाने भनेर। अनि त्यही हो, 5 लाख्समा मलाई एडिबी सेक्सनमा यही एउटा मात्रै हो। एनएक्स पनि छ, तर एनएक्स चाहिँ मलाई किन मन पर्दैन मैले पहिला नै भनेँ। यसको इन्जिन रिलायबल त छ, बट पावर चाहिँ ओन्ली 15 न्युटन मिटर त्यस्तै होला, 15 समथिङ नै थियो जस्तो लाग्यो। त्यही 5 लाख्सको उमा चाहिँ रेसियोमा छुट्याउँदा त्यही 200 4V र यो प्रो भेटियो। अब लिने नै हो भने चाहिँ प्रो नै लिँदिनँ होइन। यसको मलाई कलर ग्राफिक्स पनि मनपर्छ, प्लस यसको सस्पेन्सन पनि ठुलो छ त्यसमा भन्दा। अनि मेन भनेको ग्राउन्ड क्लियरेन्स यसमा 270 mm छ, त्यो भनेर चाहिँ लगभग लगभग डट सेगमेन्टतिर आइपुग्छ। यो डट सेगमेन्टको भनेको 290, 300, 320सम्म पनि छ डटको भए चाहिँ। अनि यसको मलाई सबसे मनपर्ने भनेको सस्पेन्सन, इन्जिन। मैले अब राति पनि चलाएँ यो बाइकलाई चाहिँ। राति चाहिँ हेडलाइटको थ्रो चाहिँ अब कतिले पुग्दै पुग्दैन भने त्यस्तो पुग्दै नपुग्ने चाहिँ होइन, टुरिङ गर्नलाई चाहिँ पुग्दैन नै, किनभने टुरिङ जाँदाखेरि हामीलाई चाहिँ अलिकति परसम्मको देखिने गरी हुनुपर्छ। यो चाहिँ सिटी राइडको लागि चाहिँ ठिक्क छ यो लाइट चाहिँ अहिलेलाई। सस्पेन्सन क्या मजाको छ क्या यसको, लचक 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 छ। अनि भिस्ट्रोम पनि थियो, अभियसली योभन्दा ठुलो सिसी थियो, ठुलो पावर थियो त्यसमा चाहिँ, बट त्यसको सस्पेन्सन चाहिँ मलाई मन परेन। अनि ग्राउन्ड क्लियरेन्स पनि 205 हो कि 210 थियो। अनि हाम्रो 200 4Vको चाहिँ 220 थियो, अनि यसको चाहिँ 270। रिभ्यू त मैले अब दिन पनि मिल्दैन, भर्खर 75 किलोमिटर चलाएकोमा के रिभ्यू हुन्थ्यो र। तर अब इनिसियली भन्नुभयो म 125बाट 200 सिसीमा सिफ्ट भयो नि त, अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ पावर चाहिँ अहिले चाहिँ पुगिरहेछ। किनभने प्राय हाम्रो अरू राइडरहरू चाहिँ अरू बाइकबाट यसमा सिफ्ट हुँदा चाहिँ पावर पुगेन पावर पुगेन जस्तो कमेन्टहरू थियो, बट तोरीको फुल
म धेरै पछाडिसम्म भयो भने
यस्तै हो क्या बस्ने नै। अब सिट सानो छ, पछाडिको मान्छे कम्प्लेन गर्छ यसमा चाहिँ, धेरै पछाडि आयो मलाई सिट भएन, अगाडि जा अगाडि जा भनेर।
त्यहीँ जाने फेरि।
यो बाटो चाहिँ हामी स्कुटरमा नि आएको थियो, अहिले पनि आइरहेछौँ। यहाँ चाहिँ अफरोड पनि छ नि त त्यहाँनिर, अनि अफरोड पनि मजाले टेस्ट गर्न हुन्छ क्या। अनि यो प्रो लिनेको मेन एस्पेक्ट भनेको चाहिँ हामीले सस्पेन्सनहरू चाहिँ आफ्नो हिसाबले ट्युन गर्न मिल्छ क्या। यहाँनिर दुईवटा पोइन्ट छ, आफ्नो हिसाबले सफ्ट, आफ्नो हिसाबले टाइट गर्न मिल्छ भने चाहिँ हाम्रो 204 भी नर्मलमा चाहिँ यो अप्सन चाहिँ छैन है। त्यही भएर पनि मैले प्रो लिएको हो। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई अब अफ रोडहरूमा जाँदाखेरि सफ्ट गर्न मिल्यो, हाइवेमा जाँदा टाइट गर्न मिल्यो। अब अर्को 204 भीमा मात्र चाहिँ त्यसमा चाहिँ कम्पनीले जस्तो दियो त्यस्तै मात्र गर्न मिल्छ। अनि ओह्रालो झर्दाको चाहिँ बाइकमा चाहिँ सजिलो हुने, तपाईँले अब गियरमा राखिदिनु, जस्तो कि म अहिले 3 गियरमा छु, गियरमा राखेर छोडिदिने अनि ब्रेकले मात्र जाँदा पनि हुन्छ है। किन भन्दा तपाईँले अब क्लच समातेर जानु हुँदाखेरि चाहिँ तपाईँको क्लचलाई पनि ह्याम्पर हुन्छ, प्लस तपाईँको क्लच प्लेट पनि उड्छ। अब मैले 2 गियरमा राखेर छोडेँ भने उसको म्याक्सिमम् स्पिड कति हो, 30 35 त्यतिसम्म जान्छ, त्योभन्दा बढी चाहिँ जाँदैन। अनि त्यसले गर्दा चाहिँ हामी ब्रेकले मात्र पनि अब तल झर्न मिल्छ। यसले चाहिँ हाम्रो इन्जिन ब्रेकिङको पनि काम गर्छ। हामीले चाहिँ अब बाइक गुडाउँदाखेरि चाहिँ नयाँ बाइक किन्ने हो भने चाहिँ तपाईँले 500 अथवा फर्स्ट सर्भिसिङसम्म चाहिँ सोरुमले पनि भन्छ, प्लस हामीले त्यो गर्नु पनि हुँदैन। किन भन्दाखेरि सोरुममा गएर हामीले फर्स्ट सर्भिसिङ गर्दाखेरि तपाईँहरूले याद गर्नुभयो कि नै, तपाईँले अब पछि चाहिँ कसै साथीभाइको नयाँ बाइक छ भने चाहिँ तपाईँ हेर्न जान सक्नुहुन्छ। फर्स्ट सर्भिसिङ गर्दा चाहिँ मोबिल चेन्ज गर्दाखेरि चाहिँ मोबिल्समा चाहिँ सानो सानो पार्टिकल्सहरू आएको हुन्छ। त्यो भनेको चाहिँ इन्जिनले चाहिँ आफ्नो रिफाइनमेन्ट लिइरहेको हो। फर्स्ट सर्भिसिङ अथवा 500 किलोमिटरसम्म चाहिँ स्लो चलाउनुपर्छ, किनभने त्यसले गरेर चाहिँ तपाईँको इन्जिनको लाइफ भनौँ न, इन्जिनको लाइफ चाहिँ तपाईँले लङ टर्मको लागि हुन्छ हुँदैन तपाईँले त्यहीबाट थाहा पाउन सक्नुहुन्छ। अब तपाईँले घुवाँ घुइँ गरेर चलाउनुहुन्छ भने चाहिँ रेप गर्नुभयो भने चाहिँ इन्जिनलाई असर पर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको लङ टर्ममा चाहिँ त्यो बाइकले माइलेज कम दिने, पावर ल्याक भएको जस्तो होइन, इन्जिन चाँडै धुवाँ फाल्ने त्यस्तो हुन्छ। पार्टिकल्सहरूले चाहिँ इन्जिनको भित्रको वालमा चाहिँ स्क्र्याच भयो भने चाहिँ तपाईँले इन्जिनले चाहिँ लङ रनमा तपाईँको साथ छोड्न सक्छ। ओहे, उसको फुट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा, उसले चाहिँ दुइटै टो चाहिँ दुइटै खुट्टा चाहिँ मजाले भ्याउँछ भनेर चाहिँ म चाहिँ 5'10 5'11 नै छु, मलाई चाहिँ टिप्टो हुन्छ सिङ्गल बस्ने बेला चाहिँ। पछाडि पिलियन राख्दाखेरि चाहिँ मैले चाहिँ अगाडि मजाले नै भ्याउँछु। त्यो हुँदाखेरि अब नयाँ बाइक भएर होला कन्फिडेन्स चाहिँ खासै नआउने। ल अब यस्तो बाटोमा नि म कस्तो मजाले गइरहेको छु क्या। यो बाटो चाहिँ अलिक अप्ठ्यारो नै छ है। अब क्यामेरामा चाहिँ कस्तो देख्यो थाहा भएन, म त हामी स्कुटरमा आउँदाखेरि त यहाँ धेरै नै गाह्रो भएको थियो हामीलाई। ओए डन्डी निस्किरहेको छ यार। अब यो बाइकमा यो एउटा टेन्सन हो कि पङ्चर होला कि भन्ने चाहिँ अलिकति तनाव चाहिँ हुन्छ नै है। तर विदाउट एनी यार, तिमीलाई गाह्रो भएको छ पछाडि? गाह्रो भइरहेछ। तर रमाइलो स्कुटरमा चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो कि यो बाटो आउनलाई चाहिँ ओह्रालेर हिँड्नु परेको थियो। त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, म माथि आई बटनमा चाहिँ हालिदिन्छु। अब यो बाटो चाहिँ अलिक यस्तो अप्ठ्यारो नै छ यो बाटो चाहिँ, अरू बाइकमा आउनु पऱ्यो भने चाहिँ गाह्रै नै हुन्छ यो बाटो चाहिँ। यसमा त तल छुने पनि टेन्सन हुँदैन, प्लस सरको ट्राभल चाहिँ एकदमै राम्रो भएको भएर चाहिँ हामीलाई चाहिँ सजिलो पनि भएको हो। मैले क्लच समाटेको छुइनँ यस्तो अफरोडमा नि, त्यही हो कि तपाईँले डाउन हिल जाँदा चाहिँ तपाईँले कुन गियरमा अलिक कम्फोर्टेबल फिल हुन्छ। ओए कस्तो दामी देखायो है हिमालयहरू, क्यामेरामा चाहिँ देखेँ कि नै, तर त्यो घरहरू ल्यान्डस्केपहरू चाहिँ एकदमै राम्रो देखिरहेछ। केही समयपछि चाहिँ तपाईँहरूलाई म सर्भिसिङको बारे अनि बाइकको बारे चाहिँ म भन्दै नै जानेछु। तपाईँहरूको क्वारिज चाहिँ मलाई कमेन्ट्समा लेख्न सक्नुहुन्छ है त। यति भन्दै म बिदा हुन्छु। See you in the next vlog. Till then, tata, bye bye.